गिरिबन्धुको जग्गा कसैले दाइजो दिएको जग्गा होइन भाइ, उनीहरूले किनेको जग्गा हो। खाइ नखाइकन गरेर भगवान गिरीहरू, पदमबहादुर गिरीहरू जो मेरो सासू ससुराहरूले नि भाइ फाटेको सुरुवाल लगाएर नि दुःख गरेर जोडेर र बगानमा हालेको जग्गा हो, कसैले दिएको जग्गा होइन। तर यहाँ चाहिँ के भयो भने खेलबाडमा पऱ्यो क्या, जस्तो पाए जस्तो गरेर कुरा गरे क्या। फेरि सरकारले चाहिँ राजा महेन्द्रले चाहिँ 2021 सालमा धेरै जग्गा चाहिँ गम्म गिरिबन्धुलाई दिए जस्तो, त्यो होइन, किनेको जग्गा हो।
होइन, अरूको जग्गा चाहिँ सबै भूमि सुधार ऐन लागू भएर अरूलाई राख्न दिएन, तपाईँको नाममा ल्याइयो, त्यो चाहिँ व्यवसाय गर्ने भनेर टी स्टेट गर्ने भनेर छोडियो होइन त? यदि टी स्टेट नगरेको भए त 21 सालमै त्यो जग्गा रहँदैन थियो।
केही पनि रहँदैन थियो, विभिन्न व्यक्तिको नाममा हुन्थ्यो नि। के अहिले जग्गा छैन भाइ? पश्चिमतिर गएर हेर्नु भएको छैन, अझै पनि 200-400 बिघा जग्गा छन्। के कुरा गर्नुहुन्छ तपाईँ? जग्गा राखिहाल्छन् नि मान्छेले आफ्नो तरिका।
समाचार चाहिँ कसरी आयो?
मैसँग अहिले 65 बिघा जग्गा छ, मैसँग 65 बिघा जग्गा छ। अब के गर्नु? ऊ होटेलको नाममा छ, मेडिकल कलेजको नाममा छ। तर कुरा के हो भने नि, कम्पनीको जग्गा भागबन्डा हुन्छ, यो कुरामा तपाईँ क्लियर हुनुहोस्। 11 बिघा जग्गा छ नि, हदबन्दीमा छुट पाइन्छ। तपाईँको परिवार, तपाईँ सपोजको लागि तपाईँको 100 बिघा जग्गा छ, 5जना छोरा छन् भनेदेखि नि
तपाईँको ससुरालीको जग्गा भयो, तर खान त केपी ओलीले खाएन अहिले आएर।
होइन त केपीले खानु अर्कै कुरा हो। तर हदबन्दीको जग्गा मैले तपाईँलाई के कुरो बुझाइदिएको भने नि, गिरिबन्धुको उसमा त्यत्रो ठुलो इस्यु नबनाऊ, त्यो उनीहरूको पर्सनल, उनीहरूले दुःख गरेर आर्जेको सम्पत्ति उनीहरूले आफ्नो नाम उसमा हालेका हुन् क्या भाइ।
त्यत्रो बाटो गिरीलाई खुवाएर खाइदिए।
जस्तो अहिले मैले मेडिकल कलेज खोल्दा पनि नि, यहाँ सुन्नु त, शिक्षा मन्त्रालयले के भन्छ, 16 बिघा जग्गा किन भन्छ, ओके हो। भूमि सुधार मन्त्रालयले के भन्छ भने 11 बिघा जग्गाभन्दा माथि हदबन्दी लाग्छ भन्छ। मैले बिएनसी मेडिकल कलेजको नाममा 17 बिघा, 17 कि 18 बिघा जग्गा छ भनेपछि त 11 बिघा जग्गाभन्दा माथि त मेरो हदबन्दीको जग्गा हो नि त। तर मैले मेडिकल कलेज चलाएँ भनेदेखि मेडिकल कलेजको नाममा रहन्छ, मेडिकल कलेज चलाइनँ भने त्यो 11 बिघा जग्गाभन्दा माथिको जग्गा छ नि, 11 बिघा जग्गा चाहिँ मेरो पर्सनल भयो, मैले पाउँछु। 11 बिघा जग्गाभन्दा माथिको जग्गा चाहिँ नेपाल सरकारलाई छोडिदिनुपर्छ, बुझ्नुभयो कुरो? भनेपछि अहिले गिरी परिवारको जग्गा चाहिँ उनीहरूको अहिले 344 बिघा मात्रै होइन, 2500 बिघा जग्गा छ झापामा गिरिबन्धुको। कुरो बुझ्नुभयो कि गिरीहरू परिवारमा 2500 बिघा जग्गा, त्यति जग्गा जोडेको उनीहरूले। उनीहरू मेहनती मान्छे थिए, आसामबाट भैँसी लिएर आएका मान्छे हो भाइ, उहिले त्यति दुःख गरेको। तिनैमध्येकी मेरो बुढी एउटी यहाँ हुन्, यो अहिले पनि भात पकाएर खुवाउँछिन् त। यहाँ अरूका मान्छे पनि कत्रो ठुलो ठालो हुन्छ नि, यहाँ बाघ साग गरिराखेकी हुन्छ नि, बाउले त्यही गरेको थियो, छोरीहरूले त्यही सिके। ल कुरा त्यो। र मेरो मेडिकल कलेजको विषयमा चिन्तै नगरौँ न, म भिडिहाल्छु नि, म भिडिहाल्छु नि।
दाइ यो छ नि, अब अर्को एउटा चाहिँ यो कान्तिपुर र रविको छ नि, अब रवि लामिछानेले चाहिँ कान्तिपुरलाई समाचारको लागि चाहिँ सबै कुरा थाहा छ, यो के हो भन्नुहोस् त? यो कान्तिपुर र रवि लामिछानेको विषय
कान्तिपुर र रवि लामिछानेको पनि यस्तो भयो, यस्तो यस्तो। हिजो अस्ति कान्तिपुर एक्लै थियो, लाटो देशको गाँडो तन्देरी थियो। सुन्नुहोस् न, कान्तिपुरले रविले यहाँ सुन्नु, कैलाश सिरोया यो देश कतातिर लाने भन्ने कसले गर्थे थाहा छ? कैलाश सिरोया, रामेश्वर थापा, नागरिकको अरू अरू 12 भाइ अनि तस्कर मारवाडीहरू र 30 यी नेता छन् नि लिडर बसेर यो हामी जनतालाई कसरी लुट्ने भन्ने प्लान गर्थे। तर अहिले तपाईँहरू युट्युबर आइदिनु भयो नि, युट्युबर आइसकेपछि माथिबाट तपाईँहरू हान्ने आइसकेपछि नि यिनीहरूको बोली बन्द भएको। यो देशको तस्करको सबैभन्दा जेठो दाइ भनेको कैलाश सिरोया हो। कुरो बुझ्नुभयो कि? कैलाश सिरोया हो। रवि लामिछानेको विषयमा नजाउँ अहिले, सहकारी के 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 त्योसँग मतलब नराखौँ। त्यो भाइ छन् के सिरोया, त्यो भाइले बोल्नु हुँदैन थियो क्या, बोल्नु हुँदैन थियो।
सम्भव सिरोही, सम्भव सिरोहिया कसले
त्यो सम्भवले नि मेरो बाउ यस्तो, मेरो बाउ उस्तो, मेरो बाउ यस्तो भनेर नि उसको बाउ कस्तो भन्ने कुरो मलाई सोध्नु नि। म 46 सालदेखि जान्दछु, उसको बाउ पिके कलेज अगाडि कुर्सी व्यापारी हुन् 46 सालमा। जब प्रजातन्त्र आइसकेपछि नि आज खरबपति कसरी भयो त? उसको मामलीको हैसियत के हो? अहिले म भन्छु त, मेरो ससुरालीहरू अहिले पनि जमिनदार हुन्, 2000-2500 बिघा जग्गा अहिले पनि छ स्टिल। काठमाडौँमा 50वटा जति घर होला छ, 32 पितलीमा छ, कालीमाटीमा छ, जहीँ तहीँ घरै घर छ।
कान्तिपुरको धेरै विरोध नगर्नु दाइ, भोलि फेरि फ्रन्ट पेजमा फोटो छापेर माफिया भनेर लेख्ला।
लेखोस् केही बिग्रिन्छ र। अनि तपाईँहरू हुनुहुँदैन फेरि माथिबाट हान्ने होइन। त्यसले गर्दाखेरि नि कान्तिपुर र रवि लामिछानेको कुरामा के छ भने, यो रवि लामिछानेले पनि पक्रेको होइन नि, फेरि तपाईँहरू गलत फ्यामीमा नपर्नुहोस् नि। रवि लामिछानेले पक्रिन सक्दैनन् नि यो,
दाइ विश्व सुन्दरी बिहा गरेर नेपाल सुन्दरी बिहा गरेर नि सम्भव सिरोहियाको बुद्धि आएन त्यसमा।
कसरी पक्रेको भाइ? के हो?
आएन आएन,
गृहमन्त्रीले समाचार लुकाउनका लागि हामीलाई दबाब दिएका थिए, हामीले लुकाएनौँ, त्यही भएर
त्यो गलत कुरा हो।
तपाईँलाई एउटा कुरो थाहा छ, कान्तिपुर भनेको ब्ल्याकमेलर हो। कान्ति होइन, हिजो रवि लामिछानेले माथि न्युज 24 मा बसेर जे गरेको थियो नि, कान्तिपुरले पनि त्यही गर्थ्यो पहिला, अहिले पनि त्यही गर्छ। एउटै हुन् क्या, ठुलो मामा र सानो मामा मात्रै हुन्।
त्यसो भए सम्भव सिरोयाको त्यो भनाइ भनेको रवि लामिछानेमाथि लगाएको एउटा ब्ल्याकमेलिङ
ब्ल्याकमेलिङ आरोप मात्रै हो, आरोप आरोप आरोप।
रवि लामिछाने छानबिन गर्नुपर्छ त्यो भनाइको विषयमा।
रवि लामिछानेलाई कसरी छानबिन गर्ने
रवि लामिछानेले सम्भव सिरोयालाई चाहिँ छानबिन गर्नुपर्छ।
हो? छानबिन गर्नुपर्छ।
कसलाई गर्नुपर्छ?
सम्भव सिरोयालाई होइन, कैलाश सिरोयालाई खोइ त छानबिन गरेको। रवि लामिछानेले अहिले सुन खोले फाइल कुन मान्छे पक्राउ खाए? ल यो रवि लामिछानेको विषयमा धेरै कुरा नगरौँ, अहिले यहाँ स्टुडेन्टको कुरो अन्त जान्छ फेरि। ल
अलिकति दाइ, आज एकदम दुखद पनि घटना जुन सुनिरहेछ, कर्णालीमा खच्चडहरू च्यापिएर।
हेर्नुहोस्, अघि मैले यहाँ साथीहरूलाई पनि भने, म मरिसकेँ
मरेछन् दाइ त्यो खच्चड, उद्धार गर्ने क्रममा नदीमा खसेर मऱ्यो, तिनवटा मात्रै बाँकी छ।
अब। ल तपाईँले एउटा कुरो के को गयो उद्धार गर्न
त्यहीँको स्थानीयले गरे, प्रशासन कोही आएन।
होइन, आएन होइन? भनेपछि मैले के भने ती पनि आत्मा भएका चिज हुन् नि त, जन्तु भए पनि। मैले हिजो एउटा उसमा देखेको थिएँ, एउटा पाहाडमा नेपालमा है दुईतिर रड बोकेर घोडा जाँदै थियो, अनि घोडाको त्यो रड ठोकिन्छ। अनि मैले कल्पना गरेँ होइन, राज संस्था हटाएर गणतन्त्र ल्याएर बाटो बनाउँछु भन्थे नेताहरू, घोडाको अहिले पनि यस्तो छ हालत, यो खच्चडहरूको होइन, खच्चडहरूको चाहिँ यो हालत मैले कल्पना गरेको थिएँ हिजो मात्रै। आज बिहान अब अघि त्यस्तो देखियो। मैले अघि भने त नेपाली सेनालाई म अहिले पनि भन्छु, हामी नागरिक, तपाईँहरूले पहिलाको राजा पूर्व होइन, पहिलाको तपाईँहरूको महारथी राजा वीरेन्द्रलाई पनि जोगाउन सक्नु भएन, त्यस्ता प्यारा राजा रानीलाई। दोस्रो राजा ज्ञानेन्द्रलाई पनि जोगाउन सक्नु भएन देश दरबार छोडेर हिँड्दा। कमसेकम यो नागरिक र हामीलाई बचाइदिने यस्ता मान्छेहरूलाई, यी बच्चाहरूलाई बचाइदिने काममा तपाईँहरू अग्रसर हुनुहोस्। होइन, मैले एउटा कुरो के छ भने मैले त आजदेखि घचघच्याउन सुरु गरिहालेँ होइन। यसमा सबैभन्दा ठुलो कुरो रोल चाहिँ तपाईँहरूको पनि पर्छ क्या, तपाईँहरूको पनि हो नि त। यो जम्मै कुरो के हो भन्दाखेरि यो मैले भने नि, यहाँबाट युवा जति सबै बाहिर पठाउने हो। +2 भन्दा माथि त पढाइ नै हुन छोडो, +2 भन्दा माथिका कलेजै सबै बन्द, युनिभर्सिटी बन्द गराउने रणनीति हो यो। यसमा त्यो यसको नाइके भनेकै अहिले दिव्या सिंह, गोविन्द केसी, अहिले पनि गोविन्द केसी अनसन बस्छु अरे, हेर्नु न अहिले पनि हिजो कि अस्तिको दिन निकालेको थियो। सुप्रिम कोर्टले, सर्वोच्च अदालतले गरेको फैसला पनि नमान्ने भनेपछि यो डाक्लो कहाँको मान्छे हो यो? यो नागा, नागा बाघा कहाँको मान्छे हो यो? होइन, मैले त भनेको थिएँ एउटा राम्रै खालकै, राम्रै त के पाउँथ्यो, एउटा केटी बिहा गरेर, एउटा बुढो बुढो महिला बिहा गरेर होइन थपक्कसितले बस्दा भइहाल्थ्यो। किन यो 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 झन्झट गरेको यो मान्छेले? र दिव्या सिंहलाई चाहिँ मेरो कुरा के छ भनेदेखि यो दिव्या सिंहलाई हेर्नुहोस्, मैले भन्दैछु गलत ठाउँमा गएर तिमी अब ठोक्यौ, जसरी अरू सकिया छन् दुर्गा प्रसाईसँग ठोकिँदाखेरि त्यसरी तिमी पनि सकिन्छौ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने दिव्या सिंहज्यू, मलाई त तपाईँसँग लिनु पनि छैन, दिनु पनि छैन। यो विद्यार्थीको भविष्यमाथि खेलबाड नगर, आफ्नो छोराछोरी सम्झेर के निकास दिनुपर्छ देऊ। प्रधानमन्त्रीलाई पनि त्यही भन्छु। ल त्यही हो कुरा।
अब जस्तो उहाँहरूलाई त एउटा ठुलो समस्या परेको छ होइन, अब चाहिँ यहाँको कदम चाहिँ के हुन्छ उहाँहरूको यो समस्या समाधान गरिदिनका लागि? योभन्दा अगाडिको यहाँको कदम के हुन्छ?
होइन, उहाँहरूको कदमको लागि त मैले भनिसकेँ त, दुईवटा दिएँ त मैले भने त, तिमीले पढाउँदैनौ भने मलाई अधिकार देऊ न, यसपालि एफिलिएसन पाउँदैछु, यो विद्यार्थी पठाइदेऊ,
भनेपछि सरकारले पढाउन सक्दैन भने।
मलाई देऊ, म पढाउँछु, मेरो मेडिकल कलेज छ, म पढाउँछु। अनि सरकारले नगरेको काम त दुर्गा प्रसाईले गरिरहेको छ त। आज विदेशमा अलपत्र परेका होइन, युक्रेनमा फँसेका, रसियामा फँसेका, तपाईँको चाहिँ नि साउदीमा फँसेका, जेलमा परेका मान्छे त सबै दुर्गा प्रसाईले उठाएर ल्याएको छ। स्टुडेन्टहरू कति लगेर भर्ना गरियो हो यसपालि त प्रकाशजीहरूलाई थाहा छ त झापामा होइन। भनेपछि उनीहरूको भविष्यको लागि मलाई त यसपालि सरकारले एफिलिएसन दिएको छ, ल लेखेर पठाइदियोस्, म पढाइदिन्छु, म पढाइदिन्छु। कुरा बुझ्नु भएन? कुरा त्यो हो।
भनेपछि सरकार पनि ठगीमा लागेछ।
सरकार होइन, यिनीहरू जम्मै ठग हुन् त हौ, मारवाडीका पार्टनर भनेर त्यत्रो भनेको तपाईँलाई थाहा छैन? युवा बेच्ने त्यो हो कुरा। ल
दाइ, यो दाइ छ नि एउटा यो गिरिबन्धु छ नि, तपाईँ पनि झापाको, गिरिबन्धुको विषय के हो अलिकति?
गिरिबन्धु मेरै ससुरालीको हो नि, मेरै ससुरो जो मेरै बुढीको बुवाले इस्टाब्लिस गरेको, के गिरिबन्धु गिरिबन्धु भन्ने खाएको?
अनि तपाईँको यो दाइ सुन्नु न,
म पनि जमिनदारकै ज्वाइँ हुँ यार, कहाँ के भनिरहेको?
एउटा गम्भीर कुरा के कुरो भने तपाईँको जुन मेडिकल कलेज छ नि, त्यो कलेज पनि गिरिबन्धु टी स्टेटको जुन जग्गा हो त्यो जग्गामै छ अरे के,
के गम्भीर कुरो? त्यो हो हो हो, कहाँबाट जान्छ?
भनेपछि तपाईँको कलेज पनि जाने भयो।
हाम्रो चाक्लाबन्दी गर्ने सिस्टमले नि त्यतिखेर के थियो भन्दाखेरि नि चाक्लाबन्दी गर्ने सिस्टम पनि थियो सँगै। एक ठाउँमा 100 बिघा छ, एक ठाउँमा 2 बिघा छ भने नि त्यो 2 बिघा बेचेर 100 बिघामा जोड्न पाइन्थ्यो क्या। चाक्लाबन्दी गर्ने सिस्टमले गरेको त्यो केही हुँदैन।
अनि सट्टा भर्ना गर्न त रोकिएको थियो नि त त्यति बेला,
त्यतिखेर रोकेको थिएन, गिरिजाप्रसाद कोइरालाको पालामा हो त्यो पाएको, अहिले रोकेको होइन त्यो।
होइन? जसरी 2021 सालमा राजा महेन्द्रले भूमि सुधार ऐन लागू गरे, त्यो गरिसकेपछि
त्यो भूमि सुधार लागू ऐन गर्दाखेरि त्यो पढेको छु कि मैले भाइ। अब म तपाईँलाई भनिदिउँ, भूमि सम्बन्धी ऐन लागू गर्दा के भनेको छ भन्दाखेरि जम्मा 4वटा चिया बगानले तपाईँको चाहिँ नै उ पाएको, के पाएको भन्दाखेरि हदबन्दी छुट पाएको। यो हदबन्दी छुटको जग्गा फेरि सरकारले दिएको जग्गा होइन नि, तपाईँहरूलाई गलतफहमी होला नि सरकारले दियो भनेर होइन, आफै किनेको जग्गा हो। कुरो बुझ्नुभयो? कुरा के तपाईँलाई म भन्दैछु त, गिरिबन्धु टी स्टेट सुन्नुहोस्, Budhkaran tea estate, Satighatta tea estate, Mittal tea estate, 4वटा T स्टेटलाई के भनेर दिएको भने 2021 सालमा तिमीले चिया बगान लगाइन्जेल चिया बगानको नाममा रहनेछ, चिया बगान नलगाएको दिन श्री 5को सरकारको स्वामित्वमा जानेछ।
सुन्नु न भाइ, हो वास्तवमा यस।
ओके, दुर्गा प्रसादले सत्य बोल्यो होइन? तर त्यसैको उसमा के छ कानुनमा, त्यतिखेरको भूमि सुधारको कानुन, भूमि सम्बन्धी कानुनमा भन्दाखेरि चाक्लाबन्दी गर्नेछ। जस्तो तपाईँको यहाँ 200 रोपनी जग्गा भयो काठमाडौँमा, पर काभ्रेमा चाहिँ 2 रोपनी जग्गा भयो भनेदेखि नि त्यो 2 रोपनी बेचेर त्यो 2 रोपनीको सट्टामा कति पैसा आउँछ यहाँ ल्याएर किन्न पाइन्थ्यो क्या। त्यो चाक्लाबन्दी गर्ने सिस्टम पनि थियो त्यतिखेर। कुरो बुझ्या हो? त्यो चाक्लाबन्दी गर्ने सिस्टमले जस्तो बिर्तामोडको नगरपालिका 3 को जुन त्यतिखेरको थियो, यति जग्गा बेचेर फलानु मूल बगानमा यति जग्गा किन्नु भनेर त्यहाँ 5 बिघाको सट्टामा 10 बिघा जग्गा किन्नु भनेर क्याबिनेटले निर्णय गरेर चाक्लाबन्दी सिस्टम गरेको। बगानै बेचेको होइन, यो चाहिँ बगानै सट्टापट्टा गरेको हो सबै होइन। त्यो चाहिँ 5 बिघा जग्गाको सट्टामा 10 बिघा जग्गा उनीहरूले किन्ने भनेर निर्णय गरेर त्यो गरेको। र त्यसमा पनि अर्को कुरो के थियो भने अंशबन्डाबाट आएको हो त्यो कुरो बुझ्नुभयो? अंशबन्डाबाट आएको। त्यसले गर्दा तपाईँहरूको क्लियर हुँदा हुन्छ भने नि
अनि टी स्टेटको जग्गा अंशबन्डा गर्न मिल्छ
किन लाग्दैन त? मेरो सम्पत्ति, मेरो मेडिकल कलेज पनि त हदबन्दीभन्दा माथिको जग्गा हो नि त। 11 बिघा जग्गाभन्दा माथि हदबन्दीको जग्गा हो। मेरो मेडिकल कलेजमा 22 बिघा जग्गा छ। अनि मेरो सम्पत्ति मेरा छोराछोरीले भागभन्डा गरेर खानु भने के तपाईँले खानुहुन्छ त? क्या कुरा गर्नुहुन्छ यार? अनि भागभन्डा हुँदैन भने के हुन्छ त? ठुल्ठुला कम्पनीहरू भागभन्डा हुँदैनन्? यस्तो कुरा पनि तपाईँहरू गर्नुहुन्छ।
होइन? यो जिज्ञासा मात्रै हो के?
जिज्ञासा होइन, कम्पनी के हुन्छ भने भागभन्डा हुन्छ।